नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। निरम प्रोडक्सनको मातहतमा विभिन्न अनलाइन मिडियाहरूसँगको सहकार्यमा हामीले यस कार्यक्रमलाई तपाईँहरूमाझ ल्याउने जमर्को गरेका छौँ। प्रवासमा आएर प्रवासी जीवन बिताइरहनुभएका तपाईँहरूको दुःख सुख नै हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। प्रवासी जीवन बिताइरहँदा यहाँ आएर गरेको मेहनतले हजुरको जीवनमा ल्याएको मिठो प्रतिफल र यहाँ पाएका दुःखहरू तपाईँहरूले हामीमाझ सेयर गर्न सक्नुहुन्छ। प्रवासमा आएर गुमाउनेहरू मात्र होइन, कमाउनेहरू पनि धेरै छन्। साधारण कामदारकै रूपमा प्रवास छिरेका किन नहुन्, व्यक्तिगत लगनशीलताले ठुला कम्पनीहरूको उच्च ओहदामा पुग्दै मगन्य आम्दानी गर्नेहरूको पनि कमी छैन यहाँ। तर प्रवासमा कमाएको पुँजी देशको अस्थिर राजनीतिक वातावरणले गर्दा लगानी लगाउन हर कोही हिचकिचाउने अवस्था छ, जसले गर्दा प्रवासमा दिनरात दुःख गरेर कमाएको पुँजीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा धेरै चिन्तित रहेको पाइन्छ। तर कुवेतमा केही यस्ता सफल व्यापारीहरू हुनुहुन्छ जसले नेपालको टिपिकल एउटा गुन्द्रुक, ढिँडो र नेपाली प्रचलित खाना मोमोलाई व्यवसायमा समावेश गरी होटल व्यवसाय खोलेर सफल व्यापारी बन्न सफल हुनुभएको छ। हो, आज हामीसँग चौतारी रेस्टुरेन्ट कुवेतका सञ्चालक राजु कार्कीजी हुनुहुन्छ। एनआरएनए लगायत विभिन्न सङ्घ संस्थामा क्रियाशील उहाँ कुवेतको नेपाली समाजमा एक सामाजिक अभियन्ताको रूपमा चिनिनुहुन्छ। आउनुहोस्, आजको जम्का भेटमा उहाँसँग भलाकुसारी गरौँ। राजुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कति भयो कुवेत आउनुभएको?
म 10 वर्षै भइसक्यो।
10 वर्ष लामो कुवेत बसाइ यहाँले बिताइसक्नु भएको छ। कस्ता थिए सुरुवाती दिनहरू?
सुरुवाती दिनहरूमा अब अरू सबै नेपालीहरू जस्तै हामी पनि त्यही नेपालकै मेन पावरकै बाटो हुँदै कुवेतमा आएका थियौँ। म सबभन्दा पहिला सुरुमा बर्गर किङ कम्पनीमा सर्भिस क्रुको उसमा आएको थिएँ।
कस्तो थियो त्यति बेलाको अवस्था? तपाईँले नेपालमा जुन एग्रिमेन्ट गर्नुभएको थियो सोही अनुसार नै सेवा सुविधाहरू पाउनुभएको थियो?
त्यही अनुसार नै पाएको थिएँ।
भनेपछि हजुर एउटा त्यस्तो लक्कीमा पर्नुहुन्छ जो आउँदाखेरि भनेअनुसारकै सेवा सुविधा पाउनुभयो।
हजुर।
कति गर्नुभयो म्याकडोनल्डमा काम?
म बर्गर किङमा हो, लगभग 6 वर्ष जति त्यहाँ काम गरेँ।
ए, 6 वर्ष।
हजुर।
6 वर्ष बर्गर किङमा काम गरिसकेपछि तपाईँ आफ्नै होटल व्यवसायतिर छिर्नुभएको।
हजुर। त्यहाँ त्यो 6 वर्षको पिरियडमा हामीले धेरै कुराहरू, मैले धेरै कुराहरू सिकेँ। जस्तै म एउटा सर्भिस क्रुमा आएको मान्छे, पछि काम सिक्दै जाँदा ट्रेनिङहरू कलेजहरू त्यहाँ हाम्रो पनि स्टडी पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि पछि म एउटा म्यानेजर लेभलसम्म पुगेँ। त्यसपछि चाहिँ एउटा बाहिर हाम्रो साथीहरूमा एउटा टिम भयो, अनि हामीले केही सुरुवात गर्नुपर्छ भनेर त्यसरी हामी व्यवसायतर्फ लाग्यौँ।
कति भयो होटल व्यवसायमा प्रवेश गरेको?
अब 4 वर्ष पुगिसक्यो, हामीले फोर्थ एनिभर्सरी मनाइसक्यौँ।
4 वर्ष भयो। प्रवासमा आएर त्यो पनि कुवेतमा एउटा आफ्नै लगानीमा होटल व्यवसाय सञ्चालन गर्नलाई के कस्ता कानुनी प्रावधानहरू रहेका छन्?
यसमा सबभन्दा पहिला त अब हामीसँग आर्थिक फाइनेन्सियली हामी स्ट्रङ हुनै पऱ्यो।
है,
कुनै पनि व्यवसाय गर्दाखेरि अब फाइनेन्सियली त चाहिन्छ नै। अनि त्यसपछि हामीले एउटा चाहिँ स्पोन्सरको रूपमा चाहिँ हामीले कुवेतीलाई लिनुपर्छ, जसलाई एउटा विश्वास गर्न सक्ने किसिमको हुनु पऱ्यो होइन। र त्यसमा पनि एउटा इन टर्म्स अफ त्यो कन्ट्याक्ट्सहरू गर्न मिल्छ कुवेती र हामीसँग होइन। अनि त्यो गरेर अनि लाइसेन्सहरू सबै उनी कुवेतीको नाममा नै हुन्छ। र हामीले जग्गा छनौट गर्दाखेरि मेन अब हाम्रो व्यवसाय कुन व्यवसाय गर्ने, कसरी गर्ने, त्यस सम्बन्धी आफूलाई ज्ञान कतिको छ त्यो कुराहरूमा विशेष विशेष ध्यान दिनुपर्ने हुन्छ।
त्यो कुवेतीसँग लाइसेन्सको लागि कुवेतीसँग एग्रिमेन्ट गर्दा चाहिँ कस्तो आर्थिक हिसाबले नै गर्नुपर्ने हुन्छ या अन्य कुनै
त्यसमा अभियसली अब उनीहरूले अब पैसा नलिकन गर्ने कुरो भएन होइन, तर त्यसमा के हुन्छ भनेदेखि हजुरको कुनै अब चिनजानको छ भने त त्यो झन् सजिलै भयो होइन, नत्र केही पैसा डिपोजिट गरेर उनीहरूले हजुरको सबै पनि गभर्मेन्ट कामहरू सबै चाहिँ उनीहरूले गरिदिन्छन्। भिसादेखि लिएर सबै दर्ता गर्ने, रजिस्ट्रेसन गर्ने सबै कामहरू उहाँहरूबाट हुन्छ।
भनेपछि अहिलेसम्मको अवस्थामा या जबसम्म यहाँ व्यवसाय गरेर बसिन्छ तबसम्म मेन स्पोन्सर के अरे मेन स्पोन्सर त कुवेती नै हुन्छ या
मेन स्पोन्सर कुवेती नै हुन्छ। हामीले यदि हामीलाई त्यति असहज भएको खण्डमा हामीले कुवेती स्पोन्सर चेन्ज गर्न पनि सक्छौँ र हाम्रो जुन ल्यान्ड हुन्छ, जुन जग्गा ठाउँ हुन्छ, त्यो चाहिँ अब हामी हाम्रै नाममा लिन्छौँ अनि पछि कुवेतीलाई चाहिँ अरू कुवेती पनि चेन्ज गर्न सकिन्छ।
उनीहरूलाई चाहिँ त्यो लाइसेन्स बाबत सर्भिस चार्ज कस्तो पर्सेन्टेजको हिसाबमा दिनुपर्ने या वार्षिक रूपमा?
होइन, त्यो त्यसमा अब त्यो बिजनेस स्ट्रक्चरको हिसाबमा हुन्छ। यदि हामी सबै स्वामित्व हामी सबै हाम्रो छ भने त्यसलाई हामीले केही एउटा मन्थली फी जस्तो गरेर दिन्छौँ, नत्र चाहिँ कुवेतीको हाम्रो अब यदि पर्सेन्टेजमा बिजनेस पार्टनर हो भने त्यो हिसाबले हुन्छ।
तपाईँले त अब कुवेतमा एउटा नेपाली होटल खोलेर नेपालीपन जस्तो नेपाली टिपिकल खानाहरू गुन्द्रुक, टिमुर लगायतका परिकारहरू बनाइराख्नुभएको छ। कतिको गाह्रो छ खानाहरूमा नेपालीपन ल्याउनलाई?
नेपाली पन ल्याउनुमा त्यति गाह्रो छैन, अलिकति हामीले टिमुर यहाँ पाउँदैन, गुन्द्रुक यहाँ पाउन अलिक गाह्रो हुन्छ, त्यो भएर कहिलेकाहीँ हामीसँग सर्टेज पनि हुन्छ। अरू कुराहरू सबै यहीँ पाउँछ,
सबै यहीँ पाउँछ।
सबै यहाँ पाउँछ।
अनि एउटा आम जनमानसमा अब होटल व्यवसाय बिस्तारै कुवेतमा फस्टाउँदो छ।
हजुर
पहिला तपाईँहरूको चौतारी रेस्टुरेन्ट मात्रै थियो भने अहिले अन्य रेस्टुरेन्टहरू पनि खुलिराखेका छन्।
हजुर
तर एउटा नर्मल साधारण नेपालीहरू जो कुवेतमा बसोबास गर्नुहुन्छ उहाँहरूको भनाइ चाहिँ अन्य देशको होटल रेस्टुरेन्टभन्दा केही कस्टली छ, केही महँगो छ नेपाली रेस्टुरेन्टहरूमा खाना भन्ने जनगुनासाहरू छन्।
हजुर।
यसको बारेमा के भन्नुहुन्छ?
यसमा त्यति महँगो जस्तो त हामीलाई लाग्दैन, किन भन्दा अब जस्तै हामीहरू जस्तै इन्डियन फुडमा एउटा सेयरिङको जस्तो हुन्छ, हाम्रो जस्तै स्न्याक्स जस्तो भयो होइन। जस्तै एक्जाम्पल एउटा चाहिँ बटर चिकनहरू हुन्छ, त्यसमा चाहिँ दुईजनाले सेयरिङ गरेर खाएको छन्, सो that तिनीहरूलाई कस्ट कम परिरहेको हुन्छ। अब हाम्रो कस्तो भन्दा त्यो अलिकति परिपाटी छैन, त्यसले गर्दाखेरि हामीले सिङ्गल सिङ्गल चाहिँ मेनुहरू गर्दाखेरि त्यो सेयरिङ नगर्ने भएको हुनाले सायद त्यसरी कस्ट भएको हो जस्तो लाग्छ मलाई।
आफ्नो कामसँग कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तोष छु।
यो क्षेत्रमा प्रवेश गर्न चाहने तपाईँहरू जस्ता युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
यस क्षेत्रमा हामीले यस क्षेत्र छोडेर अरू कुनै पनि क्षेत्रमा हामीहरू चाहिँ अब सुरुवात गर्नुपर्छ। किन भनेदेखि अब सधैँ एउटाकै जागिर गर्ने, यदि विदाउट टेन्सन केही गर्न भएन, यस्तो भएन भन्दा पनि हामीहरू चाहिँ आफै चाहिँ इन्टरनल्ली चाहिँ आफै चाहिँ हामी लाग्नु पऱ्यो त्यसमा। सबभन्दा पहिला हाम्रो इन्ट्रेस्टको कुरा हो, अनि हजुरलाई कुन इन्ट्रेस्ट छ त्यो अनुसार हामी चाहिँ काम गर्नुपर्छ। त्यसरी चाहिँ बिजनेसको छनौट गर्दाखेरि आफूसँग इन्ट्रेस्ट भएको र गर्न सक्ने किसिमको चाहिँ गरियो भने त अवश्य सफल हुन्छ।
प्रवासमा आएर यसरी एउटा बिजनेसमा हात हालेर जुन सफल हुनुभयो, यसमा प्रवासलाई अवसरको रूपमा लिनुहुन्छ या चुनौतीको रूपमा?
यसमा अब दुइटै भनौँ, एउटा त अब हाम्रो बाध्यता पनि थियो, त्यतिखेर नेपालदेखि अब विदेश नगई नहुने स्थिति थियो, अनि यहाँ आइसकेपछि हामीले त्यो चुनौतीलाई अवसरमा हामीले लियौँ।
चुनौतीलाई अवसरमा परिणत गरेर अहिले एक सफल व्यापारी बन्न सफल हुनुभएको छ।
हजुर हजुर।
भावी योजनाहरू के कस्तो?
भावी योजना त अब सधैँ यहीँ कुवेतमै बस्ने कुरो त भएन, अवश्य पनि हामी नेपालमा केही गर्नुपर्छ र नेपालमा भन्दा पनि हामीले अरू कसैले आएर नेपाल सबै बनाइदिन्छ अनि हामी गएर त्यहाँ गएर बसौँला भन्ने त्यो हामीले नसोच्नु हुँदैन र त्यसो भएको हुनाले अब केही न केही नेपालमा सुरुवात गर्ने प्लान छ।
होटल चौतारी, सबैको साझा चौतारी, यो होटल चौतारीको परिकल्पना चाहिँ कसरी गर्नुभयो?
हजुर सर, साझा चौतारी। हजुर, यसको परिकल्पना हामी चारजना साथीहरू थियौँ होइन, छौँ अहिले पनि। त्यो 2012 को तिजको प्रोग्राम थियो हाम्रो त्यो सिटीमा। त्यतिखेर हामी सँगै मेला हेर्न भन्ने गएका थियौँ। त्यहाँ देखेको धेरै क्राउडहरू देखियो, त्यहाँ धेरै नेपाली चेलीहरू सबै आउनुभएको होइन, सबै साथीभाइहरू सबै आउनुभएको। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ पक्कै पनि एउटा चाहिँ मोमो पसल खोल्यो भने चल्छ जस्तो लागेर अनि हामी हर्क मोक्तानजी, प्रेम गुरुङ, राणा लामा अनि म, हामी चारजना भएर घरमै पहिला घरमै हामीले एउटा मोमो बनाएर त्यसरी चाहिँ टेस्ट गरेर चाहिँ त्यसरी चाहिँ हामीले अब यो गर्नुपर्छ, गर्न सकिने रहेछ भन्ने त्यसरी चाहिँ आत्मविश्वास भएको थियो।
चारजनाको पार्टनरसिपबाट
हजुर, सुरुवात गरेका थियौँ त्यतिखेर।
चौतारी बसाउन सफल हुनुभयो।
हजुर,
अनि अहिले आएर चौतारीमा नेपाली परिकारहरू मात्रै बन्छन् कि अन्य परिकारहरूलाई पनि स्थान दिन थाल्नुभएको छ?
अहिले हामीले नेपाली मात्रै नराखेर त्यसमा हाम्रो इन्डियनहरू छ, फिलिपिनो फुडहरू पनि राखेका छौँ, तन्दुरी फुडहरू भयो, चाइनिज फुडहरू, त्यो सबै एउटा सबैलाई हामीले त्यो भेराइटिज चाहिँ त्यो एड गरेर अनि सबै कस्टमरलाई हामीले चाहिँ लिने हिसाबले त्यो गरेका छौँ। किन भन्दा अब धेरै साथीहरूको नेपालीको फिलिपिनो साथीहरू पनि हुनुहुन्छ, इन्डियनहरू पनि हुनुहुन्छ, त्यो सबैले एउटै ठाउँमा सबै परिकारहरू पाउने त्यो चाहिँ सुविधा हामीले प्रदान गरेका छौँ।
भर्खरै चौतारीको अर्को ब्रान्च पनि सालिमियामा खोलियो, कस्तो छ?
हजुर सर, राम्रो छ। त्यहाँ अझै त्यहाँ अलिकति हाम्रो के छ भनेदेखि अलिकति अरेबिक जस्तै मुसाफिलहरू भयो, सोर्माहरू भयो, ग्रिल चिकनहरू भयो, त्यसको साथमा बाहिर गार्डन सहितको चाहिँ राम्रो चाहिँ एउटा एटमोस्फियर छ।
तपाईँलाई यस्तो लाग्दैन कि नेपाली होटल चौतारीमा आउँदा चौतारीमा नेपालकै झझल्को दिने गरी एउटा पोसाकदेखि लिएर
त्यसको हामीले परिकल्पना गरेका छौँ। त्यो अलिकति अहिले हरेक कुराहरूले गर्दाखेरि सम्भव भएको छैन। यो अलिकति हाम्रो कस्तो भन्दा नेपाली रेस्टुरेन्ट त हो, तर अलिक फास्ट फुड टाइपको भएको हुनाले त्यो कुराहरू अरू गर्न सकेका छैनौँ र हाम्रो त्यो परिकल्पनामा छ। त्यो हामी जहाँसम्म त्यस्तो केही अहिले सबैको सहमति मिल्यो भनेदेखि हामी त्यो गर्ने सोचमै छौँ।
कुवेतमा खोलिएको चौतारी नेपालमा खोल्न सकिँदैन थियो?
सकिन्छ। त्यसको लागि म गएको भ्याकेसनमा पनि म 3-4 महिना धेरै कुराहरूको स्टडी गरेँ। हुन त अहिले नेपालमा त्यो अस्थिरताको स्थिति छ, त्यो भनेर सधैँ त्यसरी रहने, हामी त्यसरी भाग्ने कुरो पनि भएन, होइन। त्यहीँ केही हाम्रो पार्टनर साथीहरूले पनि अब रेस्टुरेन्ट व्यवसाय सुरु गरिसक्नु भएको छ धनगढीमा, टिकापुरमा धेरै राम्रो भइरहेको छ। अब हामी बुटोलको लागि पनि सोच्दैछौँ, त्यो गर्न सकिन्छ।
प्रवासमा आएर आफ्नो व्यवसाय गर्नलाई कतिको अप्ठ्यारो छ?
अब कुनै पनि कुरा कस्तो हुन्छ भने त नजान्दासम्म, थाहा नहुँदासम्म त त्यो कुराहरू अप्ठ्यारो नै हुन्छ। तर केही कुराहरू त्यस्ता पनि छन् हामीले अलि सोचेर गर्नुपर्ने हुन्छ। अब एक्कासी कसैलाई विश्वास पनि झ्याप्प गर्न सकिन्न, होइन। त्यसो हुनाले अलिकति हामीले यहाँको बारेमा र स्पोन्सर मेन गरेर स्पोन्सरले अलिकति राम्ररी बुझ्नु जरुरी छ, या कसैको कसको लिङ्कको थ्रु गएको हो त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। के भन्दा उसले धोका दियो भने सबै धोका हुन्छ। त्यसो भएको हुनाले
अनि होटल व्यवसायसँगै अन्य क्षेत्रमा पनि लगानी गर्ने बारे के छ योजना?
लगानी गर्ने अरू थुप्रै त्यस्ता ठाउँहरू पनि छन्, प्रशस्तै छन्। किनभनेदेखि अब जस्तै हाम्रो इन्डियनहरू साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले धेरै थुप्रै कामहरू गर्नुभएको छ। हामीले जहिले पनि चाहिँ पोजिटिभ कुराहरू चाहे जोसुकै होस् उसँग सिक्नुपर्ने हुन्छ। जसरी चाहिँ मोबाइल सम्बन्धी भयो, हाम्रो मोबाइल पसलहरू पनि छन्, अरू चाहिँ अब गार्मेन्ट्सको उसमा भयो, अरू थुप्रै सेक्टरहरू छन् जहाँ चाहिँ लगानी गर्न सकिन्छ।
लगानी कुवेतमा मात्रै कि नेपाल पनि भित्राउने?
नेपाल पनि भित्र
कहिलेसम्म?
छिट्टै, हजुर, त्यो सोचमै छौँ हामीहरू।
छिट्टै नै भित्राउने हो। अनि चौतारी रेस्टुरेन्टको खानाप्रति नेपालीहरू त खुसी छन् नै, विदेशी नागरिकहरूको रुचि चाहिँ कस्तो पाउनुभएको छ?
हजुर, स्पेसली चाहिँ हाम्रोमा त्यस्तो ग्रुपहरू पनि आइरहनुहुन्छ, जस्तै कुनै नेपालमा यहीँ कुवेतको स्टुडेन्टहरू पनि चाहिँ भिजामा गएको बेलामा उहाँहरूले चाहिँ खाएर आउनुभएको खानाहरू यहाँ आएर खानको लागि आउनुहुन्छ। जस्तै उहाँहरूले स्पेसली नेपाली थाली अनि चाहिँ मोमोहरू मन पराउनुहुन्छ।
चौतारीमा नयाँ परिकारको प्याकेज चाहिँ के छ?
अहिले हामीसँग स्पेसली चाहिँ झोल मोमो छ, जुन एक हप्तादेखि हामीले चाहिँ सुरुवात गरिरहेका छौँ, एज अ प्रमोसनलको रूपमा हामीले राखिरहेका छौँ। धेरै त्यस्ता साथीहरू मैले धेरै भेटेँ जसले चाहिँ उहाँले केही अनुभवहरू सेयर गर्नुभयो। जस्तै दुई चारजना साथीहरूले पनि चाहिँ उहाँले लगभग 10 वर्षपछि उहाँले बचपनमा खाएको झोल मोमो अहिले चाहिँ कुवेतमा आएर 10 वर्षपछि उहाँले चाहिँ टेस्ट गर्नुभयो, साह्रै खुसी हुनुभएको थियो। त्यस्ता अनुभवहरू पनि छन्।
यी त भए व्यावसायिक सम्बन्धी कुराहरू।
हजुर,
अब लागौँ नेपाली समाजतिर। नेपाली समाजमा लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, एनआरएनएदेखि विभिन्न सङ्घ संस्थामा क्रियाशील हुनुभयो। लुम्बिनी समाजको पूर्व अध्यक्षको रूपमा पनि हामी राजु कार्कीलाई चिन्छौँ। कस्तो रह्यो एउटा सामाजिक अभियन्ताको रूपमा आफूलाई पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
मलाई खुसी लाग्छ। कसैलाई पनि जो पीडित छ उनीहरूलाई सहयोग गर्न पाउँदाखेरि अभियसली सबैलाई खुसी लाग्छ। र यसमा सायद पर्सनली मैले मात्रै पनि केही गर्न सक्दैन होला, त्यो एउटा टिम छ, सबै चाहिँ यहाँका नेपाली सङ्घ संस्थाहरूले धेरै राम्रो काम गर्नुभएको छ। केही कुराहरू नकारात्मक भए पनि हामीले धेरै कुराहरू चाहिँ सकारात्मक छन्। त्यसले गर्दा पनि हामीले धेरै सङ्घ संस्था भए काम छैन यस्तो छैन भन्नुभन्दा पनि उहाँहरूले गरेका कुराहरू जसले गर्दा नेपालमा जो पीडित हुनुहुन्छ, जसले उपचार गर्न सक्नु भएको छैन उहाँहरूले उपचार पाउनु भएको छ, कसैले केही न केही राहत पाउनु भएको छ, तिनी कुराहरू राम्रा पक्ष छन्।
एउटा सोसियल वर्क, सामाजिक कामसँगै आफ्नो व्यवसायलाई अगाडि बढाउँदा समयको म्यानेज चाहिँ कसरी गरिराख्नु भएको छ?
अब सामाजिक काम प्राय हाम्रो यहाँ भेटघाट कार्यक्रम सबै सधैँ शुक्रबार हुने, शुक्रबार हाम्रो रेस्टुरेन्ट पनि त्यस्तै बिजी हुने भएको हुनाले अहिले म अलि यस्तो सामाजिक कार्यक्रममा अलि जान पाउँदैन, त्यसले गर्दा पनि चाहिँ अलिकति सक्रिय अलि नदेखिएको कि जस्तो छ।
अन्त्यमा प्रवासमा आएर प्रवासको पुँजीलाई प्रवासमै लगानी लाउने विचार राखिरहेका या नेपालमै पनि केही गर्छु भन्ने सोच राखिरहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला कुनै पनि काम गर्नुभन्दा अगाडि हामीसँग त्यो सम्बन्धी चाहिँ ज्ञान हुनु जरुरी छ, चाहे त्यो प्रवासमा होस् चाहे नेपालमा होस्। यहाँ अब एउटा सामान्य के हुन्छ भनेदेखि जस्तै एउटा इन्डियादेखि चाहिँ 100 केडीमा चाहिँ यहाँ स्यालेरीमा यहाँ आउँछ, उसले एक वर्ष काम गर्छ, एक वर्षपछि he searching for the another opportunity. तर हाम्रोमा कस्तो हुन्छ भने अब हामी 2 वर्ष बस्ने भनेर आइन्छ, बस 2 वर्ष हुन्छ, फेरि अर्को 2 वर्ष हुन्छ, 10 वर्ष यसै गरेर सबैको गइरहेको छ, जान्छ।
गइरहन्छ।
तर मेनली हामीले के गर्नु पऱ्यो भने केही कुराहरू त्यस्ता छन् भने हामीले सिक्नु पऱ्यो अराउन्ड जो हामीसँग साथमा हुनुहुन्छ। र बिजनेस भनेको हामीले जहाँ गर्दा पनि हुन्छ, नेपालमा गर्दा पनि हुन्छ, यहाँ गर्दा पनि हुन्छ। कसरी कस्तो किसिमको बिजनेस र कसरी अनुकूल कहाँ पर्छ हजुरहरूलाई। अब फाइनेन्सियली पनि अलिक थोरै हुनुहुन्छ, अलिकति चाहिँ नेपालमा गर्ने नेपालै गएर बस्न सक्ने अलिकति रिस्क पनि लिन चाहनुहुन्न भने त उहाँहरूको लागि यहाँ विदेशमा गर्दा पनि हुन्छ। र त्यो गर्नुभन्दा पहिला जस्तै त्यो सम्बन्धी ज्ञान, अब अलि राम्रो स्पोन्सरहरू खोजेर त्यहाँ त्यसरी गर्नुपर्छ।
अन्त्यमा हामीले सोध्न भुलेका र तपाईँलाई भन्न मन लागेका र तपाईँको क्षेत्रसँग सम्बन्धित कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
अब हामी सुरुवातमा एउटा सामान्य उसमा लेबरमा आएको मान्छेहरू होइन, एउटा साथी एउटा सानो टिम बनायौँ भनेपछि तपाईँहरूलाई पनि थाहा छ। अब घरमा पनि मलाई यतिखेर पार्टनरसिप गर्नु राम्रो हुँदैन बाबु यताउति भनेर चाहिँ त्यस्तो कुराहरू आएको थियो। र एउटा यो उदाहरण पनि हो, पार्टनरसिप नराम्रो हुँदैन, सोच हाम्रो चाहिँ राम्रो हुनुपर्छ। सोच र हामीले सबै अन्डरस्ट्यान्डिङ क्लियर भयो भनेदेखि हामीले पार्टनरसिप साझेदारीमा पनि धेरै कामहरू गर्न सकिन्छन्। र यो सफल भन्नाले यो मेरो मात्रै सफलता होइन, हाम्रो टिमको सफलता हो, चौतारी ग्रुपको सफलता हो। म सबै साथीहरूलाई आफ्नो आफ्नो ठाउँबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ, मैले गर्नुपर्ने मैले पनि गरेको छु। त्यसरी नै आज हामी यहाँसम्म चाहिँ चौतारी ग्रुपलाई ल्याउन सफल भएका छौँ। र आगामी दिनहरूमा हामीले नेपालमा पनि एउटा कुनै न कुनै रूपले त्यो यहाँ सिकेका कुराहरूलाई हामीले उहाँ विस्थापित गर्ने सोचमा छौँ। र अर्को कुरा कुवेतमा त्यस्ता म कुवेतवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भर्खरै पनि हामीले त्यो खबर समाचारहरू सुन्यौँ, जसरी 5 जनालाई चाहिँ मृत्युदण्ड भएको छ, उहाँको कसरी भयो भन्ने कुरा पनि सबैलाई थाहा नै छ। हामी नजानिकन कुनै गल्ती गर्छौँ त्यो त अब त्यो संयोगवश हुनसक्छ, तर जानी जानी पनि कुनै त्यस्तो किसिमको गल्तीहरू कुनै थोरै पैसाको लोभमा लाएर आफ्नो जिन्दगी बर्बाद कसैले पनि नगरौँ। र सबैलाई आफूले जानेको कुरा, अवेरनेसका कुराहरू चाहिँ सबैलाई नयाँ साथीहरूलाई पनि सेयर गरौँ होइन। त्यसले गर्दाखेरि चाहिँ कुनै एउटा नजानेको व्यक्ति भोलि गएर कुनै त्यस्तो उसमा काममा नफसोस् र सबैको चाहिँ यहाँको प्रवासको बसाइ सुखमय रहोस्।
धन्यवाद राजजी, कार्यव्यस्तताको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जसरी एउटा नयाँ सोचको साथ हजुरहरू चाहिँ राज मल्लजी, प्रेम जिमीजी भाइहरू चाहिँ यसरी चाहिँ नयाँ एउटा सोच लिएर चाहिँ कुवेतमा आउनुभएको छ, जसले चाहिँ यो पनि एउटा यसले के गर्छ भनेदेखि मेरो विचारमा चाहिँ कुवेतमा भएका घटनाहरूलाई कसरी चाहिँ मान्छेहरू कस्तो त्यहाँको लाइफस्टाइल कस्तो छ र त्यस्ता अवेरनेसका कार्यक्रमहरू पनि गर्ने भएको हुनाले यो चाहिँ धेरै नै चाहिँ लाभदायी हुनेछ भन्ने मैले आशा लिएको छु। र हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद।
आजको जम्का भेट यति नै। हाम्रो यस कार्यक्रमलाई निरम प्रोडक्सनको फेसबुक पेज तथा युट्युब च्यानलमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। यसका साथै विभिन्न अनलाइन मिडियाहरू Titopati.com, kuwaitnepal.com, हाम्रो संचार.com, परदेशी खबर.com, dcnepal.com र पाथिभरा न्युज.कममा पनि हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमबारे यहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाहरू हाम्रो युट्युब च्यानल र निरम प्रोडक्सनको फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, अर्को जम्का भेटमा अर्का कुनै विशेष व्यक्तिको साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि ओझेल पर्दछु। नमस्कार।